दर्शकवृन्द नमस्कार, हजुरहरूलाई मेरो भ्लग च्यानलमा धेरै धेरै स्वागत छ। अब म डेली रुटिनका र विभिन्न कार्यक्रमका विभिन्न ठाउँका भ्लगहरू हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। आजको भ्लग भने हामीले विवाह पार्टीको भ्लग यहाँ तयार गरेका छौँ। क्रिकेट खेलाडी अविनाश बोहराजीको बिहे मेरो भान्जा होइसिन्छ। कति राम्री बुहारी यहाँ हामीले हेरिरहेका छौँ। विवाह समारोह 2081 वैशाखमा भएको थियो विवाह चाहिँ। अनि हामी जन्ती जाँदै गर्दाखेरि यसरी सगुन साइपाटो तयार गरेका छौँ। आहा, कस्तो रमाइलो दिन छ। हेर्नुहोस्, मैले साइपाटो तयार गरेर एकदमै खुसी खुसी यहाँ चाहिँ हामी धेरैजना छौँ। सबैले साइपाटो तयार गरे, माइली भान्जी, साइली भान्जी, कान्छी भान्जी, अनि यहाँ दुलाको मम्मी अनि दुलाको बाबा खुसी भएर कसरी हाँसिरहेको छ। आहा, यस्तो खुसीको दिन हजुरहरूलाई मैले देखाइरहेकी छु। अब यतातिर साइपाटो तयार भइसकेको छ। हामी हाँस्दै रमाउँदै यदि यस्तो किसिमको साइपाटो बनाउनु पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ है भन्दै हामी रमाइरहेका छौँ। यहाँ दुलाको मम्मी, मेरो आमाजी दिदी होइसिन्छ, यहाँ मुस्कुराउँदै होइसिन्छ। भान्जीहरू अनि थुप्रै छोरीहरू, बुहारीहरू, हामी नेपालगञ्जका, दाङका अनि प्युठान सल्यानका, काठमाडौँका विभिन्न ठाउँका आफ्ना मान्छेहरू भेट हुन पाउँदा धेरै खुसी लागेको छ। यता फेरि माइली भान्जीले अझ राम्रोसँग सजाउनु पर्छ भन्दै होइसिन्छ। अनि हेर्नुहोस्, यहाँ हामीले काजु बदाम किसमिस सबै लिएर अब जन्ती गइसकेको छ, गाडी हिँडिसकेको छ। हामी यसरी जाँदैछौँ काठमाडौँको सहरमा। अनि ठ्याक्कै आज चाहिँ माइलो भान्जीको बर्थडे परेको हुँदा हामीले केक पनि काट्दैछौँ। यहाँ ज्वाइँ सापहरू सबैजना, दुईजनाको बर्थडे सँगै थियो, त्यसैले यसरी केक पनि काटिसकेका छौँ। अब पनि राम्री मान्छेहरू तयार हुँदैछन् यहाँ जता पनि दुला राजाको भान्जीहरू होइसिन्छ। यतातिर सब रेडी हुँदै अब कसरी जाने के गर्ने भनेर हाम्रो अर्को फौजी भान्जाले एकदमै रमाइलो गर्दै होइसिन्छ यहाँ। अनि सबलाई गाइड गर्दै यसरी यसरी, कोही त बिस्तारा छोड्न मानिरहेको छैनन्, कसैले अब साडी लाउँदै गरेको अवस्था छ। अब छिटो छिटो जानुपर्छ भन्दै तयारी गर्दैछौँ हामीले। दर्शकवृन्द, यता दुलाको मम्मीले फेरि केही कमी होला है, दुला राजा पनि उहाँ देखिराख्नु छ है, केही कमी होला है, राम्रोसँग तयारी गर्नु पर्यो, केही पनि कमी हुनु हुँदैन हाम्रो तर्फबाट भन्दै लागिरहेको अवस्था छ। यता फेरि ठुलो दिजु यहाँ आइसकेको छ, दुलाको ठुलो मम्मी चाहिँ। यस्तो रमाइलोसँग हामी अब रोटीहरू सबै तयार गर्दैछौँ। अनि दुलैका लागि सागीहरू सब तयारी, फेरि रोटी, यता चाहिँ सिन्कामारी अर्साहरू छ। यस्तो रोटीहरू पकाएर आहा, अनि खाउँ। अब म एकैछिनमा हजुरहरूलाई कसार पनि देखाउँदैछु ल। कसारतिर लाँदैछु। कसार यो टन्न महको कसार हो, एकदमै यस्तो राम्रो कसार पनि खान मन छ भने हजुरहरू पनि बनाउन सक्नुहुन्छ। चामल पिसेर मजाले बनाउनु पर्छ। आहा, यस्तो रमाइलो भइरहेछ, सबैको अनुहारमा मुस्कान छ। यहाँ चाहिँ टोपी लाएर फेरि दुलाको बुवा चाहिँ के के कमी हुन्छ कि भनेर हेर्दै होइसिन्छ। यता दुलाको ठुलो मम्मीहरू अब तयार भएर अब सबैजना यस्तो तयारी गर्दैछौँ हामी। कसारहरू यति मिठो मिठो कसार फेनी पनि प्याकिङ, अब टोटली फाइनल हामी तयार गरिसकेका छौँ। साइपाटोहरू सबै यसरी तयार भएको छ। आहा, यति राम्रोसँग विवाहको तयारी भइसकेको छ। शुभ विवाह भनेर लेखिसकिएको छ। अनि दर्शकवृन्द, मिठाईहरू कुन मिठाई मनपर्छ हजुरलाई कमेन्टमा लेख्नु होला है, कुन चाहिँ मिठाई मनपर्छ? बर्फी अनि लड्डु, पेडा, यस्तो यस्तो मिठाईहरू छ। अनि दही पनि, दही सागमा हामीले विवाहमा दही अनिवार्य चाहिन्छ। अनि यहाँ चाहिँ यस्तो राम्रोसँग सजाउँदैछौँ।
बस्ने हाम्रो दिजूको छोरीहरू पनि छन्, यी ब्युटिफुल केटीहरू पनि नाच्दैछन्। आहा, अब मेरो यहाँ मेरो सानो छोरा अनि मेरो देवर बाबु, मेरो राजासँगै मेरो यहाँनिर साथी गीता पाण्डेजी पनि हुनुहुन्छ। यता ठुलो छोरा छ। आहा, सबैजना यस्तो बिहेको रमाइलोमा अब यो भेटघाट चाहिँ अमूल्य हुन्छ। अनि यहाँ चाहिँ नाचिरहनु भएको छ, यस्तो रमाइलोसँग वडा अध्यक्षज्यू। कम्मर मर्काई मर्काई हामी त दुलनिया ले जाएंगे भन्दै नाचिरहेको अवस्था छ। जहाँ पनि नाच्दै होइसिन्छ। कस्तो राम्रो यो वातावरण हेर्दा हजुरहरूलाई पनि नाचौँ नाचौँ पक्कै लागेको होला। कोठामा कुनै गाना बजाएर ढिकचिक ढिकचिक गरेर नाच्न सक्नुहुन्छ है त। अनि यहाँनिर कति राम्रा मान्छेहरू, अब एकैछिन हाम्रो यता खानपिन पनि सुरु हुनेछ। बिहेमा नाचिएन भने त रमाइलो नै हुँदैन होइन त दर्शकबिन? नाच्न त परिहाल्यो, यताउता हेर्दै कम्मरमा अझै पनि थाक्नु भएको छैन हाम्रो वडा अध्यक्षज्यू चाहिँ कस्तो मजाले नाचिरहनु भएको छ। आहा, हामी चाहिँ दुलै लिने खुसीमा यसरी नाचिरहेको अवस्था छ है। आहा, ल ए गोर्खे खुकुरी लाउरे कम्मरमा, मन चोर्यो मायाले पहिल्यै नम्बरमा, आहाई मन चोर्यो मायाले पहिल्यै नम्बरमा भन्दै यहाँ चाहिँ गीत बजिरहेको छ। दर्शकबिन यस्तो रमाइलो मौसम छ, यस्तो राम्रो वातावरण। आहा, ढिकचिक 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 गर्दै नाचिरहेको अवस्था छ होइन हजुर? हो नि, नाचिरहेको अवस्था छ। अब चाहिँ नाच हेर्दा हेर्दा तपाईँहरू पक्कै पनि थाक्नु भएको छैन होला, किनभने उहाँको वडा अध्यक्षज्यूको नाच नै त्यस्तो छ। अब यहाँनिर राम्री मान्छे मोतीकला बोहराजी टक टक क्याटवाक गर्दै हुनुहुन्छ। अब गीता पाण्डेज्यूलाई हात समातेर कपाल डान्समा सरी गर्दै हुनुहुन्छ। अब म अनि फेरि म पनि यता छु नि त, फेरि महारानी पारामा हामी पनि अगाडि बढिरहेका छौँ। भोल्युम अलिकति कम गरिदिनु होला। अनि हामी फेरि यता मोतीकलाजी अनि म फेरि एक्लो क्याटवाक पनि मेरो आइरहेको छ। हेर्न सक्नुहुन्छ यस्तो रमाइलो पल मैले हजुरहरूसँग सेयरिङ गरिरहेकी छु। अबदेखि मेरो भ्लग च्यानलमा हजुरहरू यस्तै यस्तै रमाइला पलहरू हेर्न पाउनुहुनेछ। कहाँ जाँदैछौँ, के गर्दैछौँ, आज को कोसँग भेट गऱ्यौँ, कस्तो रमाइला कुराहरू हजुरहरूलाई म मेरो च्यानलमा राख्नेछु। यहाँ चाहिँ मोतीकलाजी मुस्कुराउँदै अगाडि बढ्नु भएको छ, क्याटवाक गर्दै हुनुहुन्छ। फेरि आउनुभयो हाम्रो गीता पाण्डेज्यू, उहाँ इन्भेस्टर टेकर हुनुहुन्छ। अब डान्स हेर्न सक्नुहुन्छ, अब कस्तो खतरा डान्स। नवीन चन्दजी औ दमाचो सल्यानको केटा, यसरी काठमाडौँको मञ्चमा नाचेपछि त ओहो कम्मर मर्काइ मर्काइ ल खतरा डान्स। त्यहाँ चाहिँ हाम्रो गीता पाण्डेज्यू पनि नाच्दै हुनुहुन्छ। फेरि नाचको खतरा डान्स डान्स यहाँनिर हाम्रो गायिका रचना रिमाल पनि आउनु भएको छ, नाच्दै हुनुहुन्छ। उहाँलाई देखेर अरू साथीहरू झन् झन् मचिएर नाचिरहनु भएको छ। 2-4 महिना घुमाउन मलाई सुन माया गोर्खाली पल्टनमा भन्दै नाच्दै हुनुहुन्छ। हेर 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 कम्मर मर्काएको। ल नवीन चन्द हो, नवीन चन्द सल्यानी ठिटो यसरी नाचेपछि त हेर न एक्सप्रेसन नै खतरा छ क्या फेरि। ओहो ढाका टोपी नै खस्ला जसरी ढिकचिक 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 गरेर नाचिरहनु भएको छ। यस्तो रमाइलो पल। ए गीता पाण्डेको अर्को बेली डान्स, बेली डान्स ढिकचिक ढिकचिक गर्दै मेरो भान्जी महारानी पनि नाच्दै होइसिन्छ यता छड्के तिलहरी लाएर। यस्तो राम्रा राम्रा मान्छेहरू, यी सल्यानी चेली पनि हुन् फेरि हाम्रो चौर गाउँकी चेली यतापट्टि नाच्दै थिए। आहा, हामी चाहिँ यहाँ चाहिँ काठमाडौँको यो होटेलमा अब भान्जा अविनाश र बुहारीको यस्तो कपाल डान्स पनि हामी हेर्दैछौँ। वाउ, सजाइएको पार्टी। अनि त्यहाँ चाहिँ पारस खड्काजीदेखि लिएर भयङ्कर ठुल्ठुलो नेपालका नाम चलेका नामी पुलेसहरू, स्वस्तिमा खड्काजीहरू लगायत सन्दीप लामिछानेजी, धेरैजना व्यक्तित्वहरू त्यहाँ आउनुभयो। एकदमै रमाइलो भयो। त्यो रमाइलो पार्टीमा जानका लागि म फेरि यति राम्रो महारानी बनेर पनि गइरहेको छु नि, कस्तो देखिरहेको छु दर्शकवृन्द, मलाई हेरेर कमेन्ट गर्नुहोला ल। राम्री छैन त? छ नि, म राम्रो त छ नि होइन हजुर? यस्तो ब्युटिफुल मान्छेले अब भ्लग बनाउँदा हजुरहरू हेर्ने त नहेर्ने कुरै भएन। यतातिर केक काटिसकेका छन् हाम्रो दुला दुलैजीले। केक काटेर एकअर्कालाई खुवाएर जीवनको यात्रा सँगै गर्नुपर्छ भनेर अगाडि फर्किने बेलामा फेरि मेरो लास्ट क्याटवाक हजुरले हेर्न सक्नुहुन्छ। हामी होटेलमा फर्किसकेका छौँ। आहा, यस्तो राम्रोसँग सजाइएको छ। ब्यान्ड बाजाका साथ दुलही लिएर हामी आइसकेपछिका यी तस्बिरहरू हजुरहरू समक्ष साझा गर्दैछु। हामी सबैजना मेरा भान्जा भान्जीहरू, आफन्तहरू, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू सबैजनासँगको यो फोटोहरूमा कतै कतै वा यस्तो रमाइलो पल हजुरहरूले हेरिसक्नु भएको छ। मैले बिहेमा नै पुर्याए जसरी हजुरलाई सबै कुरा वृत्तान्त बताइसकेकी छु। अब भने यो अन्तिम क्याटवाक हो है हजुर। अब हजुरहरूसँग बिदा लिनुभन्दा पूर्व अब दुलहा दुलहीको लास्ट भिडियो म देखाउँदैछु। यस्तो राम्रोसँग हामीले यहाँ सजाइएको थियो। Thank you so much यतिन्जेलसम्म मेरो भ्लगलाई हेर्नुभयो। लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। Thank you.